आज हामीले क्लिनलिनेस ड्राइभ पनि है, एउटा सफाइ अभियानको पनि हामीले सुरु गर्‍यौँ। विशेष हामीले प्लास्टिकलाई नै एकदमै हामीले ध्यान आकर्षित गरेको छ। र अब यहाँ देख्नुमा आउँदा चाहिँ धेरै मात्रामा अब जस्तो यहाँ अब घरहरू त कहीँ छैन, तर यो प्लास्टिक कहाँबाट झऱ्यो भन्दा विशेष अब यो चाहिँ अब मलाई लाग्छ यहाँ धेरै अब मतलब यो पर्यटकहरू है, टुरिस्टहरू धेरै आउने गर्छ। र मलाई लाग्छ अझै पनि हाम्रो विशेष म विभागको तर्फबाट अनि हाम्रो सिक्किम सरकारको तर्फबाट पनि है, हाम्रो विशेष गुरुजीहरूलाई, चालक दाजुभाइहरूलाई यो पनि बिन्ती गर्नु चाहन्छु है, उहाँहरूले टुरिस्ट ल्याउनुहुन्छ, राम्रोसँगले घुमाएर सिक्किमलाई है अझै नाम रहोस् भनेर यसरी सबैले अब सिक्किमको विषय लिएर है अब प्रचार प्रसार भइरहेको छ। र उहाँहरूलाई चाहिँ पर्सनल रिक्वेस्ट के गर्नु चाहन्छु भन्दा है, यहाँ अझै पनि अघि हामीले धेरै यो प्लास्टिकहरू है, यस्तो के के को चिप्सहरू खाएको, के के प्लास्टिकहरू सबै बाटोतिर फालेको देखियो। र अलिकति है हाम्रो विशेष गुरुजीहरूले आफ्नो जति पनि टुरिस्टहरू गाडीमा लिएर जाने र फर्काउने गर्छ, उहाँहरूलाई चाहिँ मतलब सुरुमै अलिकति है यो एवेरनेस प्रोग्राम है, यहाँ चाहिँ एकदम सिक्किम चाहिँ एउटा क्लिनलिनेस एउटा स्टेट हो, यहाँ चाहिँ एकदमै स्वच्छ राख्छ र तपाईँहरूले चाहिँ यो प्लास्टिकहरू नफालिदिने भन्ने चाहिँ उहाँहरूले फेरि पनि आफ्नो जो टुरिस्टहरू चढेको हुन्छ उहाँहरूलाई अलिकति टाइममै उहाँहरूलाई सचेत गरिदिनु भयो भने चाहिँ सायद यो आउने दिनमा भविष्यमा यो फोहोर मैलाबाट अझै हामी धेरै माथि उठेर सिक्किमलाई एउटा सुन्दर बनाउन सकिने। अनि यसको लागि पनि विशेष गुरुजनहरूलाई है, हाम्रो गुरुजीहरूलाई हाम्रो विभागको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अझै यसमा त्यसै त उहाँहरूले साथ दिइरहेको छ र यो कुरामा पनि अलिकति उहाँहरूले साथ दियो भने अझै राम्रो भएर जाने।